करिब 14 करोड रुपियाँ
त्यसैले 15 मिनट मागेको थिएँ मैले। अब मन्त्रालयमै भेटेर भन्नु पर्यो।
खोलिएका
विभिन्न सङ्घ संस्था
गर्दाखेरि।
सांस्कृतिक उत्पादनको ब्रान्ड।
तपाईँहरूलाई नै अचम्म लाग्यो होला यो के भएको भनेर। माननीयहरूले आफ्नो प्रस्ताव राख्दा टाइम निर्धारित गरिएको हुन्छ, त्यो सोही निर्धारित टाइम समय अनुसार आफ्नो भनाइहरू पुरा गर्नुपर्ने हुन्छ। भन्दै जाँदा उहाँहरूले आफ्नो प्रस्तावहरू राख्दै जाँदा कहिलेकाहीँ समयको अभावको कारणले अटोमेटिकली माइकहरू अफ हुन्छ र त्यही अफ हुने क्रममा उहाँहरूले सभामुखतर्फ हेर्दै अचम्म मान्दै हाँसेर मुस्कान दिनुभयो। यता सभामुखले पनि त्यस्तै मुस्कान र माननीयहरूले पनि मुस्कान दिँदै आफ्नो त्यही भनाइहरू समाप्त गरिएको छ। यसले यो देखाउँछ कि समयमा समयको ख्याल गरौँ र समयभित्र नै आफ्नो माग प्रस्तावहरू पुरा गरौँ भनेर यो भिडियोबाट बुझ्न सकिन्छ। र माननीयहरूलाई यो कुरा थाहा नै छ, हामीले भन्नुभन्दा पनि उहाँहरू आफैलाई नै थाहा छ के भएको र कस्तो भएको भन्ने कुरा। फेरि सायद अर्को बैठकमा फेरि आफ्नो मागहरू पुरा गर्नुहुन्छ होला। अहिलेलाई धन्यवाद भन्दै सभामुखले त्यसो भन्नुभएको हो।
गर्छु भन्नुहुन्थ्यो, खोइ त सहयोग। आज तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्दिनँ यहाँबाट जान्न। ल उपप्रधान त्यो स्वर्णिम वागले नलेसी म यहाँबाट छोडिदिनँ।
यतातिर नि सुन्नुहोस् उहाँ माननीयज्यूले के भन्नुभएछ र संसदमा
ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न जान्न। ल के गर्नुहुन्छ? ल
हो उहाँले भन्दै हुनुहुन्छ, धनकुटाकै जनताले मलाई तीन तीनचोटि जितेर पठाएछन्, रोस्टममा गएर बोल्नुहोस्, हाम्रो धनकुटाको बारेमा विकासको बारेमा कुरा गर्नुहोस् भनेर तीन तीनचोटि मलाई जिताएर
गएको छैन लाइन, ल होइन काटेको।
मान्य सदस्य बोल्नुहोस्।
पठाएका हुन्, मैले बोल्न पाउनुपर्छ भनेर 2 मिनट टाइम माग्नुभयो।
मलाई अलिक भयो कि म त तिनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनट बढी समय दिइसकेको छु, त्यसकारणले मान्य सदस्यले आफ्नो भनाइ छोट्याउनुहोस्।
अब यसपछि म अब मलाई 5 मिनट समय दिनुहोस् सभामुख महोदय, केही हुँदैन। सभामुख
मान्य सदस्य, मैले मान्य सदस्यलाई 5 मिनट बढी समय दिइ नै सकेँ हजुरले माग्नुभन्दा अगाडि नै। त्यस कारणले मान्य सदस्यले अब 1 मिनटमा आफ्नो कुरा सक्नुहोस्।
महोदय, म एउटा कुरा राख्न चाहन्छु। मेरो अर्को त राय छ नि त, खोइ त हाम्रो उप प्रधानमन्त्री चाहियो नि त, कसरी यो छोडौँ मैले? धनकुटा जनताले मलाई भनिरहेको छ, तिमीले त्यो रोस्टममा उभिएर तिमीले संसदको नियम पालना गर, संविधान।
5 मिनट टाइममा पनि मेन प्रस्तावमा बोल्न नसक्नु भएको या मजा गरेर नै सबैलाई हँसाउँदै गर्दै हुनुहुन्छ, त्यो उहाँलाई नै थाहा छ। तर हामीले देख्दाखेरि यहाँ यस्तो देखिन्छ कि उहाँले आफ्नो प्रस्ताव पेश नगरिकन मजा ठट्टा गरेको र रमाइलो गरेको देख्न सकिन्छ। यसले हामी जनताहरू पनि उहाँलाई सजेसन दिँदै के भन्छौँ भने समयको ख्याल गर्नुहोस्, मेन प्रस्तावमा जानुहोस्, के खोज्न के भन्न लाग्नुभएको, जनताले तपाईँको क्षेत्रबाट जनताले के चाहना गरेका छन्, हजुरले के विकास गर्न खोज्नुभएछ त्यो प्रस्ताव राख्नुहोस् र सभामुखज्यूले निर्णय गर्नुहुन्छ र त्यसरी नै अगाडि बढ्न सकिन्छ। र प्रत्येक सांसदहरूको कहिलेकाहीँ आफ्नो मेन प्रस्ताव नगइकन टाइम सकिएको हुन्छ। यसैले आफ्नो टाइम मेन टाइमभित्र नै बोल्ने बानी बसाल्नुहोस्। हामी जनताहरूले सुन्दा पनि रमाइलो लाग्छ र हो मेन प्रस्ताव बोल्नुभयो भने जस्तो लाग्छ। त्यही भन्दै हामी पनि जनताहरू हेरेर हजुरको भिडियोमा प्रतिक्रिया दिएका मात्र हो। त्यो त हजुरलाई नै थाहा छ, संसदमा माननीयहरूलाई के ठिक के बेठिक र के हो भन्ने कुरा, तर जनताको आवाज स्वरूप हामीले यो कुरा राखेको हो।